साथीहरू, यो चाहिँ मेरो दिनभरिको शिकार है। आज चाहिँ मलाई साह्रै माछा खान मन लागेर अलिकति माछा बनाउन लागेको है गाइज। सुरुमा चाहिँ मैले नुन, बेसार र धनियाँ मसला हालेँ अनि कागती अलिकति हालेँ र यसलाई राम्रोसँग मोलेँ है। अनि यसलाई चाहिँ अलिकति एकछिन मेरिनेट हुन दिनुपर्छ। मैले चाहिँ त्यो कट गरेको छु भिडियो। अनि यसलाई राम्रोसँग फ्राई गरेँ। हेर्नुहोस् त, यत्तिको फ्राई हुँदैछ। यत्तिको फ्राई भइसकेपछि अब यसलाई निकाल्नुपर्छ है। यसलाई चाहिँ मैले निकालेपछि यही तेलमा अलिकति तेल निकालेर अब प्याज यसमा फ्राई गरेँ मैले। प्याजलाई हल्का भुटेपछि रातो रातो हुन थाल्छ। हेर्नुहोस् त, यत्तिको भएको छ। अब चाहिँ यसमा मैले बेसार हालेँ, धनियाँ मसला हालेँ अनि एकछिन चलाएँ। चलाएपछि अब यत्तिको हुन्छ है। यत्तिको भएपछि यसमा मैले लसुन, अदुवा र खुर्सानीको पेस्ट हालेँ अनि फेरि एकछिन यसलाई भुटेँ। अब चाहिँ यसमा मसला जल्न नदिनको लागि अलिकति पानी हालेँ है गाइस। अब यत्तिको भएपछि यसमा टमाटर हाल्नुपर्छ है। अनि नुन अलिकति स्वादअनुसार हाल्नु पर्यो। अब चाहिँ यत्तिको भइसकेपछि मैले पानी हालेँ। यसलाई पानी हालेर ग्रेभी यत्तिको बनाएँ। अब यसमा फेरि अब आफूलाई कति चाहिएको छ पानी है, सुप, त्यो अनुसार अलिकति हाल्नुपर्छ। माछाको झोलमा कागती नभए त फेरि माछाको स्वादै मिठो हुँदैन, त्यही भएर 2 चम्चा मैले कागतीको रस हालेँ। अब चाहिँ उम्लिन थालेको छ। यसलाई राम्रोसँग उम्लिसकेपछि अघि फ्राई गरेको माछा हालिदिनुपर्छ है। अनि यसलाई एकछिन राम्रोसँग उमाल्नुपर्छ गाइस। ल हेर्नुहोस् त, यत्तिको भएपछि अब यसमा धनियाँ हाल्नुपर्छ है। अब खानाको लागि रेडी भयो गाइज।